एकचोटि देश पनि हेरिने, मुख पनि फेरिने भनेर चाहिँ म जाँदै गरेको मान्छे के। तर थाहा छ, जिन्दगीमा जे हुन्छ राम्रैको लागि हुन्छ, होइन? सुरुमा डाइरेक्ट सेलिङमा गएर सपना नदेखेको भएदेखि त्यो फेरि बन्द त भयो, फेरि म अर्को सपना देख्न सक्दिनँ थिएँ होला, म आफ्नो इन्डस्ट्रीमा स्टिल यतिखेर दुःख गर्दै गरेको हुन्थेँ होला। तर जिन्दगीमा जे भयो राम्रैको लागि भयो कि आजसम्म नराम्रोको लागि भयो जस्तो मलाई लाग्दैन होला। त्यो सिचुएसनमा, त्यो अवस्थामा, त्यो बेलाको प्रेजेन्ट सिचुएसनमा त्यो गलत थियो होला, त्यो नराम्रो थियो होला, त्यो ब्याड थियो होला, बट त्यो एक्सपिरियन्स जुन पनि थियो त्यो राम्रैको लागि थियो कि। किनभने त्यो विदेश जानु खोज्नु एउटा राम्रै थियो, लेसन सिकियो, अनि गएर नपुग्दैखेरि त्यो पैसा डुब्नु झन् राम्रो भयो अब, होइन? झन् राम्रो भयो होला। त्यतिखेर त ब्याड एक्सपिरियन्स हो त्यो, होइन? सफलता कहाँबाट आउँछ भन्छ? खराब अनुभवबाट आउँछ भन्छ। त्यो खराब अनुभव राम्रो अनुभवबाट आउँछ भन्छ। त्यो राम्रो अनुभव कहाँबाट आउँछ? खराब अनुभवबाट आउँछ भन्छ। ब्याड एक्सपिरियन्सले हामीलाई गुड एक्सपिरियन्स दिन्छ, गुड एक्सपिरियन्सले हामीलाई सक्सेस दिन्छ। सो अहिले चाहिँ म भइसकेको छैन सक्सेस, अन the way, कमसेकम यहाँनिर नाम लेखाउन त सफल छु, यति चाहिँ छु अहिलेसम्म। I need more. त्यहाँ रिप्लेस गर्छु नि म त्यो ठाउँ त, होइन? उहाँले त छोडिदिनु भन्दा पनि छोड्नै पर्छ त्यो ठाउँ त मेरो लागि, होइन? रिप्लेस गर्दै आउँदैछु म पनि क्या। भनेपछि त्यो मेरो ब्याड एक्सपिरियन्स मेरो लागि गुड एक्सपिरियन्स भयो। गुड एक्सपिरियन्सले मलाई आज सफलताको बाटोतिर डोराउँदैछ। किनभने एउटा जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कथा चाहिँ मेरो जीवनमा फरक पर्छ, त्यसले म्याच गर्छ। किनभनेदेखि मेरो 8 लाख रुपियाँ त्यो एजेन्टले नखाइदिएको भएदेखि यतिखेर म के गर्दै गरेको हुन्थ्यो होला? युरोपमा गएर होला हप्ताको एक दिन चाहिँ म दामी ठाउँमा गएर चढक्कै परेर सेल्फी खिचेर केटाकेटी को हुन्छ त्यहाँ साथी, होइन? सबैजना मिलेर अब इन्जोइङ मात्रै हाल्थ्यो होला। तर त्यो 6 दिनको पीडा फेरि भित्रै हुन्थ्यो होला, होइन? थाहा छैन त है, विदेश गएको अनुभव भएको व्यक्तिहरूलाई पनि थाहा होला कि उहाँ गएर दुःख कति हुन्छ। तर त्यो विकेन्डको एक दिन तपाईँले गएर बिताउँदाखेरि बल्ल तपाईँले एउटा फोटो हाल्दाखेरि साथीभाइलाई यहाँ नेपालमा लाग्छ, वाउ क्या दामी जिन्दगी जिरहेको छ, तर भित्रको पीडा त उसैलाई थाहा छ, होइन? अनि मैले अनुभव गरेको कुरा हो यो चाहिँ, जे भयो राम्रोको लागि भयो। एजेन्टले पैसा खायो त दामी भयो मलाई। यदि त्यो एजेन्टलाई अहिले भेट्यो भने म के गर्छु त भन्दा दुई झापड चाहिँ पहिला हान्छु, किनभने मलाई त्यत्रो दुःख दियो नि त, होइन? खानु नखानु बिजोग भइयो। त्यहाँनिर होटलमा खाना खानु जाँदा तिमीहरूको एजेन्टले पैसै दिएको छैन भन्थ्यो, भएको गोजीको डलर पनि लिएर गयो, चोरी हुन्छ भनेर, होइन? चोरी हुन्छ तिमीहरूको त, यहाँ त चोर दिन्छ भनेर हामीले दिइहाल्यौँ सबै डलर पनि, गोजीमा पैसा छैन। धन्न त्यतिखेर गेम खेलिन्थ्यो, अनलाइनमा गेम खेलिन्थ्यो, त्यहाँबाट अलिअलि पैसा कमाइयो। 3 महिनामा 1,70,000 कमाएको थिएँ मैले नेपाली रुपियाँ गेमबाट पनि। भनेपछि त्यो पैसा के गर्थेँ भन्दा नेपालको ब्याङ्कबाट म बहिनीको एकाउन्टमा ट्रान्सफर गर्थेँ। बहिनीले मलाई के भन्छ तपाईँको साउथ इन्डिया बेङ्गलोरबाट निकालेर मलाई फेरि दिल्ली ट्रान्सफर गरिदिन्थ्यो। अनि त्यो पैसाले हामी खान्थ्यौँ। बल्ल नेपाल आइपुग्यो। त्यो एजेन्टलाई भेट्यो भने दुई झापड चाहिँ हान्ने नै हो, रिसैले हान्ने हो, तर तेस्रो झापड हान्नुभन्दा अगाडि उसलाई अङ्कमाल गरेर thank you दाजु, thank you, thank you so much दाजु, thank you so much भन्ने हो। किन भन्ने? पैसा खाइदियो त्यही भएर भन्ने। यदि पैसा नखाएको भए त मैले यो अपर्च्युनिटी पाउँदिनँ थिएँ। यस। अनि फेरि के भन्छ, म्याडमको पाठेघर सम्बन्धी समस्या नभएको भए यो अपर्च्युनिटी पाउँदिनँ थिएँ। त्यही भएर जिन्दगीमा जे हुन्छ, जिन्दगीमा जे हुन्छ, या त्यही भएर आज समस्या होला, आज तपाईँलाई समस्या लाग्ला, प्रब्लम्सहरू कैयौँ होला तपाईँलाई, तर पनि यो तपाईँको लागि एउटा ठुलो अपर्च्युनिटी बन्न सक्छ। बुझ्दै हुनुहुन्छ? सो यसरी नै मैले आफ्नो जर्नी यहाँसम्म ल्याइपुऱ्याएँ र आज हाम्रो गुरुहरूको, हाम्रो सिनियरहरूको एउटा मेन्टरिङले गर्दाखेरि, उहाँहरूको सोचले गर्दाखेरि आज यहाँसम्म आइपुग्यो। र यो ठाउँमा देखेको सपनाहरू ठुलो छ, किनभने यहाँनिर आउनुभन्दा अगाडि मैले धेरै मेरा सपनाहरू थियो, विदेश घुम्ने सपना थियो, त्यही भएर युरोप जानु खोजेको, त्यो पनि पुरा भयो, होइन? पहिलोचोटि अब भनौँ न युरोप जानैकै लागि भनेर मैले एमआरपी पनि बनाएको हो, होइन? एमआरपी बनाएर तपाईँको त्यहाँनिर नोकरको भिसा हान्नु खोजेको, तर टुरिस्ट भिसा लाग्यो। र म थाइल्यान्ड पहिलोचोटि उड्दै गर्दा, जगदीप सरसँग उड्दै गर्दाखेरि चाहिँ मैले ढाकेसँग यस्तो पल्टाएर हेरेँ क्या, मेरो एमआरपीलाई चटक्कै पल्टाएर हेरेँ।
अरे यार सम्राज राई छ है ना, अन्त यतापट्टि पल्टाएर हेरेको थाइल्यान्ड टुर भिजा भनेर लेखेको छ। अनि मैले त्यहाँनिर थाइल्यान्डको त्यो एयरवेजमा मैले उड्दै गर्दाखेरि के चाहिँ सोचेँ त भन्दा, अरे केटा यार किन चाहिँ यसमा नोकरको भिजा नलागेको भनेको त टुर भिजा लाग्दो रहेछ र भनेर मलाई। त्यही भएर भिजा त्यहाँ चाहिँ आउँछ। या करेक्ट, त्यही भएर त्यो युरोपको भिजा नलागेको रहेछ नि त, टुर भिजा लाग्नु थिएछ नि त, होइन? नोकरको भिजा लागेको भए त त्यो त जुठो भइहाल्थ्यो नि, होइन र? यस। अन्त फेरि नेक्स्टमा मलेसिया, अनि फेरि इन्डोनेसिया, अनि फेरि सिङ्गापुर मेरो ठुलो ड्रिम थियो, किनभने 16-17 वर्षको एजमा चाहिँ धरानको भित्ताहरू, त्यो बाटोहरू धेरै नापेको मैले। एका बिहानै कुद्नु पर्थ्यो होइन, ब्लड गनाउँथ्यो सासबाट, लाउरे लाग्नु खोजेको नि पुलिस होइन, बहुत ट्राई गर्थ्यो त्यहाँ पनि। लास्ट टाइम त तपाईँको मामा भन्छ कि त्यहाँनिर जो गल्लावाल हुन्छ उहाँहरूलाई मामा मामा भन्ने चलन छ। उहाँहरूले आफ्नो हामीलाई चाहिँ हाफ प्यान्टमा उभाएको छ, घाममा टनाक्कै पारेर आएको छ, उहाँहरूले कथा सुनाउँछ यो त्यो दुनियाँ। अन्त त्यसमा कुरा सुन्दा सुन्दै कतिखेर तपाईँको ज्यादा अब ग्लुकोज बडीमा कम भएछ, अनि त्यस पछाडि भरे त एकदमै बिमार भएँ, म घर रिटर्न भएँ। अनि 4वटा स्लेन पानी चढाएर म 4 दिनमा उठेँ। अनि त्यस पछाडि चाहिँ लु अब चाहिँ लाउरे लाग्दिनँ भनेर त्यतिखेर प्रमिस गरेँ मैले, अब चाहिँ पुग्यो मलाई होइन, अब चाहिँ पुग्यो। तर मैले ड्रिम देखेको थिएँ र मसँग भेट्ने साथीहरू सिङ्गापुर गयो, कोही कोही तपाईँको ब्रिटिस गयो, त्यतिखेर उनीहरू जाँदाखेरि मलाई खुसी लाग्यो, बट आफू जानु नपाउँदा बहुत दुःख लाग्यो मलाई क्या, बहुत दुःख लाग्यो। म चाहिँ कस्तो रहेछु यार, म त कस्तो अनलक्की मान्छे रहेछु, किनभने हाम्रो राई समाजमा, लिम्बू समाजमा लाउरे लाग्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। यदि तपाईँ लाउरे लागेर चाहिँ पहिलो छुट्टीमा आउँदै हुनुहुन्छ भने तपाईँको दिदीबहिनी बिहे गरेर गएकाहरूले पनि यत्रो गाउँकै सबैभन्दा ठुलो राँगा लिएर आउँछ काट्नुको लागि, तपाईँलाई भेट्नुको लागि। त्यति ठुलो इन्सल्ट हुन्छ त्यहाँनिर, त्यति ठुलो मान सम्मान हुन्छ। लगेर तपाईँले केही दिन पर्दैन, जस्ट एउटा 8-10 हजारको सिक्री, अनि त्यस पछाडि त्यो सिङ्गापुरे लुङ्गी लगेर दियो भने दिदीबहिनी खुसी, त्यति खतरा सम्मान। उसले ठुलो राँगा ल्याउँछ, त्यो राँगाको मूल्य नदिँदा पनि फरक परेन, जस्ट एउटा सिङ्गापुरे लुङ्गी भयो बस त्यति, त्यत्रो सम्मान लाउरेलाई नेपाली हाम्रो के भन्छ मतवाली समाज भन्छ होइन। पहिला निकै मात्थे अरे कि, त्यही भएर मतवाली भनेको है। है सो अहिले हामी त्यस्तो मात्दैन, केही छैन है। अन्त त्यस पछाडि यो जुन भने नि मैले, त्यो ड्रिम थियो कि मेरो सिङ्गापुर घुम्नुपर्छ भन्ने कुरा चाहिँ जसरी एकचोटि चाहिँ घुम्छु भइरहेको थियो, त्यो सपना साकार भयो कसले? हो इभेन्ट्सले। र हामी घुमेर आयौँ, कस्तो मजा आयो। त्यहाँनिर गएर डान्स पनि गरियो है, कस्तो मजा आयो कि, मेमोरेबल भयो। अनि त्यो सिङ्गापुर हुनु चाहिँ झापा जत्रो पनि छैन रहेछ, 45 मिनट वारपार गरिने रहेछ। तर त्यो एउटा सानो पार्क थियो, युनिभर्सल स्टुडियो भन्थ्यो त्यसलाई चाहिँ, एउटा पार्क थियो जो चाहिँ यहाँदेखि वारपार गर्दा 5 मिनटमा वल्लो पार र पल्लो पार पुगिने, त्यो दिनभरि लाग्यो घुमिसक्नलाई फेरि, त्यस्तो कडा अब होइन। अझै पनि सकेन, अर्को बिहान पनि लिएर गयो फेरि हामीलाई। बल्ल 2 दिनमा घुमिसक्यो त्यो एउटा पार्क जो चाहिँ पल्लो छेउदेखि पल्लो छेउ पुग्नलाई 5 मिनट लाग्छ हिँडेर। तर त्यहाँभित्र त्यस्ता खालका एक्टिभिटिजहरू, त्यस्ता खालका हामीले हेर्नुपर्ने सिनहरू, त्यस्तो चिजहरू क्रिएट गरेका छन् त्यहाँनिर होइन। भनेपछि अनि त्यो देशमा जाँदा मलाई के फिल भयो त भन्दाखेरि, यहाँ काठमाडौँ अहिले बाहिर हेऱ्यो भने धुलै धुलो छ, त्यहाँ त धुलो छैन, बाटोमा पनि धुलो छैन। केही इन्डियन बस्तीतिर चाहिँ गुटकाको प्याकेटको यसो एक दुईवटा त्यान्द्रो भेटिन्छ, बाँकी सिङ्गापुरमा धुलो तपाईँले छुँदा पनि खोज्दैन, भेट्दैन तपाईँले। त्यस्तो दामी ठाउँ, पुलिस त देख्दैन तपाईँले, ड्रेसमा पुलिसै हुँदैन त्यहाँ। अनि त्यो त्यहाँ पुगेर मलाई फिल भयो कि नेपाल चाहिँ यस्तो कहिले हुन्छ होला भनेर। अनि त्यतातिर घुमेर आउँदै गर्दा अनि नेपालको एयरपोर्ट तपाईँ ल्यान्ड गर्दै गर्दाखेरि कस्तो फिल हुन्छ होला, कचरामा आइपुगे जस्तो लाग्छ क्या। तर यही चिजलाई हामीले परिवर्तन गर्नु छ। र हामी सिङ्गापुर मलेसिया घुम्दै गर्दाखेरि हाम्रो अनुहारमा इमिग्रेसनमा चाहिँ हाम्रो अनुहार देख्दाखेरि चाहिँ र त्यो भिजा देख्दाखेरि चाहिँ इमिग्रेसनको मान्छेहरूको यहाँ चाहिँ क्वेसन मार्क आएको थियो, यो घुम्नु गएको हो र भन्ने खालको के। त्यो चाहिँ मेरो फेस भ्यालु थियो, त्यो चाहिँ मेरो फेस भ्यालु हो त्यो। कहाँ गएको होला यिनीहरू घुम्नु अरे, त्यो पनि टुर भिजा मलेसियामा सिङ्गापुरमा जाँदैन अक्सर मान्छेहरू। अन्त त्यहाँ लगेर साइडमा लगेर इन्क्वायरी पनि गर्नु बेर लाउँदैन होइन, त्यस्तो हुन्छ। सो हाम्रो अबको ट्रेन्डलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ।
हिजोसम्म नोकरी भिजा जाँदै गरेको नेपालीहरू अब टुरिस्ट भिजामा जाने ट्रेन्ड हामीले लिएर आउँदैछौँ। अनि मैले त्यतिखेर चाहिँ सिङ्गापुर टुर सकेर आए पछाडि मैले एमआरपीको पुरा त्यसको डिटेल्स खोजेर हेर्दाखेरि चाहिँ त्यो के को लागि प्रयोग गरिन्छ भनेर हेर्दाखेरि त्यहाँनिर कतै पनि वर्किङ भिजाको लागि हो भनेर लेखेको थिएन। त्यो चाहिँ अर्को देशमा तिमी घुम्नु जाँदाखेरि तिम्रो आइडेन्टिटीको लागि हो भनेर चाहिँ लेखेको थियो, त्यहाँ नोकरको लागि भनेर लेखेको थिएन। तर हामी चाहिँ त्यसमा नोकरी भिजा हालेर जान्छौँ। र थाहा छ तपाईँहरूलाई, नेपाल चाहिँ रेमिट्यान्सले चल्छ भन्दैछ होइन, यो बदलिनेवाला छ। हाम्रो कारणले। कसरी? दुनियाँको सबैभन्दा सस्तो अनि टिकाउ लेबर चाहिँ नेपालको हो भनेर दुनियाँले चिन्छ। अहिले सायद तेस्रो नम्बरमा आउँछ, बङ्गलादेश श्रीलङ्का पछि बल्ल आउँछ नेपालको लेबर चाहिँ सस्तोमा। उनीहरू अलिक सस्तो छ हामीभन्दा। भनेपछि हामीलाई हेर्ने बित्तिकै नेपाली यस्तो कडा हो, यस्तो आइडेन्टिटी बनाएको छ, दुनियाँको सबैभन्दा सस्तो अनि टिकाउ लेबर। किनभने कोरिया जाँदाखेरि 18 घन्टा काम गरिदिन्छ हाम्रो केटाहरूले। रियालिटी हो। कोरिया गएर 18 घन्टा काम गरिदिन्छ, गोरुभन्दा पल्लो छेउ। त्यो पनि हामी नेपाली यस्तो खतरा स्वाभिमानी नेपाली आफूलाई बेचेर जान्छौँ अर्काको देशमा गोरु बन्नलाई। हामी खतरा नेपालीहरू के बेच्दैनौँ त आफूलाई? र त्यो कम्पनीको म्यानेजरले तपाईँलाई गाली दिनु पर्यो भने के भनेर गाली दिन्छ भन्दा, तँलाई मैले किनेर लिएर आएको, तैँले काम गर्नुपर्छ भनेर तपाईँलाई भन्छ। That means किनेर ल्याएको के हो त? तपाईँको घरमा पनि गोरु होला, राँगा होला, किनेर लिएर आउनुहुन्छ, त्यसले जोत्नुहुन्छ, जोत्नुहुन्छ, जुन दिन त्यसलाई फालिराख्छ खुट्टा भाँचिन्छ, जोत्न सक्दैन, रिटर्न ब्याक टु मार्केट, अनि त्यसलाई लगेर सेल गर्नुहुन्छ। That means तपाईँ पनि आफूलाई बेच्नुहुन्छ अनि विदेशमा जानुहुन्छ, काम गर्नुहुन्छ, काम गर्न नसक्ने भएपछि फेरि ब्याक टु नेपाल भनेर रिटर्न ब्याक, गोरुलाई जस्तै रिटर्न ब्याक गरिन्छ। That is our story. यसलाई बदल्नु छ, यसलाई बदल्नु छ। किनभने पहिलो सिङ्गापुर टुर 12 जना नेपालीहरू गएको थियो भनेदेखि दोस्रो थाइल्यान्ड टुर हामी 26 जना गएको थियौँ, तेस्रो मलेसिया टुर हामी 36 जना गएको थियौँ, त्यहाँदेखि उता काउन्टलेस कति हो कति विश्वास। यसरी हामी इतिहासलाई बदल्दै लिएर आउँदैछौँ भनेपछि। र म तपाईँलाई अर्को कुरा के भन्छु त भन्दा, तपाईँ एउटा मान्छे हो, तपाईँ एउटा मानव हो, तपाईँको एउटा जिन्दगी छ, यो एउटा जिन्दगी हो। र यो जिन्दगी भनेको जन्म र मृत्युको बिचको आयुको नाप हो जिन्दगी, यति तपाईँलाई थाहा हुनुपर्छ। र यो जिन्दगी तपाईँको हातमा हुनुपर्छ। र म भन्छु, तपाईँको जिन्दगीमा तपाईँको जिन्दगीले, तपाईँको जिन्दगीमा तपाईँको जिन्दगीले कसैको जिन्दगीमाथि उसको जिन्दगी परिवर्तन गर्दैन भने त्यो जिन्दगी के जिन्दगी? बाँच्नुको लागि त गल्ली गल्लीमा भुस्या कुकुर पनि जुठो खाएर बाँचेको छ। तपाईँ र म मान्छे हो, जिउन सुरु गर्नुपर्छ।